हेलो नमस्ते साथीहरू, स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा। साथीहरू, आज चाहिँ 1,68,00,000 सेयर कित्ता बिक्री गर्न लागेको कम्पनीको बारे, त्यो पनि अङ्कित मूल्यमा हैन बिक्री गर्न लागेको, यही असार 29 गतेबाट बिक्री खुल्ला गर्न लागेको कम्पनीको बारे केही चर्चा गर्नेछौँ। साथीहरू, यदि यो हाम्रो नयाँ युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोला। हजुर साथीहरू, एचआईडीसीएल अर्थात् साथीहरू Hydroelectricity Investment and Development Company लिमिटेडले 1,68,00,000 भन्दा बढी कित्ता सेयर यही साउन 29 गतेबाट बिक्री गर्ने भएको छ। यस्तै साथीहरू, कम्पनीको संस्थापक सेयर धनी समूह क उपसमूह क 2 को अन्य संस्थापक अन्तर्गतको 1,68,59,050 कित्ता अवितरित हकप्रद सेयर लिलामी प्रक्रिया मार्फत बिक्रीमा राखिने भएको छ। अनि साथीहरू, यो सेयरमा इच्छुक जो कोही पनि संस्था वा कम्पनीले खरिद आवेदन दिन सक्ने व्यवस्था रहेको छ। यो सेयर बिक्रीपछि नेप्सेमा आउँदा चाहिँ एचआईडीसीएलपी सङ्केतमा कारोबार गर्न मिल्ने कम्पनीले जनाएको छ। त्यस्तै साथीहरू, यस कम्पनीको बिक्रीमा राखिएको सेयरको न्यूनतम मूल्य चाहिँ प्रति कित्ता 100 रुपियाँ तोकिएको छ। लगानीकर्ताले न्यूनतम मूल्य वा सोभन्दा बढी ब्लक बोल गर्नुपर्ने छ हैन। त्यस्तै लगानीकर्ताले न्यूनतम 100 कित्ता र बढीमा सम्पूर्ण कित्ताका लागि खरिद आवेदन दिन सक्नेछ। आवेदन दिने मिति चाहिँ भदौ 6 गतेसम्म दिइसक्नुपर्नेछ है साथीहरू। लास्ट मिति कहिले छ भने चाहिँ भदौ 6 गतेसम्म मात्रै रहेको छ, त्योभन्दा अगाडि नै आवेदन दिइसक्नु पर्नेछ तपाईँहरूले। त्यस्तै सेयर खरिदका लागि बोलपत्र काठमाडौँ नक्सल स्थित ग्लोबल आइएमई क्यापिटलको कार्यालयका साथै ग्लोबल आइएमई बैङ्कका शाखाहरू शङ्खमूल, नयाँ बानेश्वर, बिर्तामोड, विराटनगर र जनकपुर धाम, वीरगञ्ज, पोखरा, बुटवल, बागलुङ बजार, नेपालगञ्ज, वीरेन्द्रनगर र खोराही, धनगढी र महेन्द्रनगरमा बुझाउन सक्नुहुनेछ। हजुर साथीहरू, हस् त आजलाई यति नै। यस्तै नयाँ नयाँ भिडियो सेयर मार्केट सम्बन्धी आएमा फेरि लिएर आउने नै छु। यदि साथीहरू यो हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो हाम्रो नयाँ युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बटनमा थिच्नुहोस्, ताकि यस्तै आइपिओ सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारी भिडियोहरू लिएर आउने बित्तिकै फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ।